Finally welcome back to my new vlog. हजुरहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। फेरि 2-3 दिन पानी पऱ्यो कि नन स्टप। आज चाहिँ घाम लागिरहेको छ, मौसम नि मिठो छ। बिहान चाहिँ ऐसम्म सिमसिम पानी चाहिँ परिरहेको थियो कि अहिले चाहिँ घाम लागिरहेको छ। 2-3 मिनटको भयो नि, 4-5 मिनटको भयो नि सानो भ्लग गराउँछु भनेर सोचिरहेको थिएँ, पानी पऱ्यो नि, तर सकिनँ। त्यसको लागि सरी गाइज, माफ गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुलिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। फाइनल्ली खुसीको खबर चाहिँ आइसक्यो। पोखरा इभेन्टले चाहिँ पैसा दिन्छु भनिरहेको छ कि रे, अब दिन्छ कि दिँदैन। खासमा चाहिँ 5 गते हो पैसा आउने, अब चाहिँ 5 गते अब सरले एफएनबी म्यानेजर सरले चाहिँ पैसा दिनुहुन्छ कि दिँदैन थाहा छैन। त्यो पोखरा इभेन्ट चाहिँ अब कस्तो भयो भने जेन्जीहरूले जलाइदिएको थियो नि त पोखरा इभेन्ट। अनि त्यो पैसा आउन त अब इभेन्ट चाहिँ पोखरा मेयरको हो भनेर खै चिनिन्छ कि रे, अब के कसो हो थाहा छैन हामीलाई। त्यो चाहिँ पार्टनरसिप जस्तो लाग्छ कि रे। त्यही जेन्जी आन्दोलन भइरहेको थियो नि त त्यो जेन्जीको, अनि त्यही भएर त्यहाँ पोखरा इभेन्ट तोडफोड भएर आगो लागि भयो। अनि पोखरा इभेन्ट अहिले केही छैन कि पुरै जलेर, त्यही भएर हाम्रो खासमा 5 गते हो कि पैसा आउने, अब खोइ आउँछ कि आउँदैन थाहा छैन। फेरि हामी चाहिँ त्यहाँको स्टाफहरू होइन, कहिलेकाहीँ सरहरूले बोलाउँथ्यो, एफएनबी म्यानेजरले वेटरमा सेटअप गर्न त्यस्तो चाहिँ बोलाउँथ्यो, हामी गइराखिन्थ्यौँ कि इभेन्ट, ठुलो इभेन्ट हुँदाखेरि। त्यही भएर अनि ठ्याक्कै जेन्जीहरू नि आउने, हामी ड्युटी नि गर्ने भइरहेको थियो त्यति बेलै। अनि आगो लाग्यो, हामी चाहिँ त्यहाँबाट भाग्यो। त्यही भएर अब खै पैसा आउँछ कि आउँदैन भन्ने कुरो साथीहरूले चाहिँ आउँछ भनिरहेको थिए कि अब आउन के गर्छ, let's see. अब भोलिसम्म हेरौँ कि के हुन्छ। दसैँ खर्च हुन्थ्यो नि पैसा आए त। एकतर्फ त खुसी लागिरहेको छ कि अब मेयरहरूले घुस खाएको पैसा प्रोपर्टीहरूमा हालेर त्यस्तो त्यो धन्दा गरेको चाहिँ जलाइयो, ल ठिक छ। अर्कोतर्फ चाहिँ हामीलाई रोजगार पाइरहेको थियो नि त, हामीले नभए नि त्यहाँ 60-70 जनाले त रोजगार पाइरहेको थियो नि त। त्यही अर्को दुःख खबर, दुःखीको खबर त्यही हो। अनि बगैँचा होटलमा नि हामी गएको थियौँ कि ओपनिङको दिनमा हामीलाई वेटरमा बोलाइरहेको थियो, अनि त्यही बेला गएको थियौँ। त्यो नि राम्रो थियो, त्यो नि जलाएर खतम भएछ सबै। त्यो नि अब कसको छोराको हो अरे खै थाहा भएन, हुन त हो त्यो नि जलाएर रहेछ। त्यही हो, अब कति ठाउँमा गलत भयो, कति ठाउँमा सही भयो। अब गलत नि हुन्छ, सही नि हुन्छ, केही पाउनको लागि केही गुमाउनु पर्छ। अब भोलि 5 गते हो कि अब यस्तो थियो कि 1 गतेबाट 15 गतेसम्म गएको चाहिँ 20 गते दिने, 20 गतेदेखि 30 गतेसम्म गएकोलाई 5 गते दिने, त्यस्तो थियो कि त्यहाँको नियम। अनि पछि पछि सुरु सुरुमा त 1000 रुपियाँले दिन्थ्यो, पछि पछि त 10 रुपियाँ ट्याक्स भनेर काटेर पैसा दिने गर्थ्यो कि। अनि त्यही नराम्रो लागिरहेको थियो, त्यही नि अब गयो सकियो, अब फेरि बन्छ कि बन्दैन थाहा छैन, अब हेरौँला के कसो हुन्छ। हामी चाहिँ अब सिटिबिटी पढेको नि त, याजाम पढेको, अनि त्यही भएर हामीसँग हामीलाई दाईहरूले लानुभएको थियो कि त्यहाँ, अनि त्यहीबाट अनि कन्ट्याक्ट भइरहेको थियो, अनि त्यहीँबाट बोलाइरहेको थियो हामीलाई। धेरैचोटि नै गइयो हामी त 20-25 दिन नि, कहिलेकाहीँ बिराई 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 20-25 दिन नै गइयो कि त्यहाँ काम गर्नु। Let's see अब के हुन्छ थाहा छैन। फेरि घाम लाग्थ्यो, फेरि सिमसिम सिमसिम पानी पऱ्यो कि उता घाम लागिरह, माथिबाट पानी परिरह, यस्तै छ गाई। त्यो त एउटा कराइरह खन्चुवा। यहाँ चाहिँ हाम्रो सुन्तला यत्रो भइसक्यो, दसैँमा नपाके नि तिहारसम्म त यो डेन्जर पाक्छ। मेरो सब्सक्राइबहरूलाई चाहिँ म चाहिँ सुन्तला चखाउँछु है, कहाँदेखि हुनुहुन्छ भन्नु होला। अस्ति नैको वर्ष चाहिँ कोही कोहीलाई लैदिएको थिएँ भनौँ न, कोही कोहीलाई लैदिएको थिएँ। चाहिँ कलर लाउने भनेको 2-3 दिन पानी आएर केही मेलो बेटै देखाएन कि मेसै देखाएन। अब के हुन्छ, दसैँ नै आइसक्यो, 2-3 दिन छ होला, 4-5 दिन, त्यही हो, अब के हुन्छ थाहा छैन। यो चाहिँ यस्तो कराइरहेको छ, यहाँ आइज त, यति कराउन र यसको माउ चाहिँ मरियो अरे कि खै, यसलाई पाएर अनि भोलिपल्ट अर्को बच्चा पाउँदा मरेछ, त्यस्तो हो। अनि यसलाई पाल्न चाहिँ दुधले खुवाउनु पर्छ। आयो भने अहिले त कराइरहेको थिइस् त। सो अहिले म चाहिँ घरको काम साम भ्याएर खाजा खाएर वहीँपट्टितिर हिँडेको, सानो काम भएर अहिले त्यो देखाउँछु हजुरहरूलाई।
म चाहिँ हाम्रो घरबाट आधा हो नि त, आधा बागलुङ आधा कुस्मा देखिन्छ नि त। म यति यता आएको कुस्माको भ्यू हेर्न सक्नुहुन्छ। कुस्मा त्यता चाहिँ हाम्रो उ त्यो कुस्मा माथि चाहिँ हाम्रो मामा घर हो। त्यो पुल देख्नुभयो नि, पुल यहाँबाट देखिन्छ होला सायद, ऊ पुल त्यो माथि चाहिँ हाम्रो मामा घर भयो। यो चाहिँ बलेवा, यहाँ चाहिँ भाइरल प्लेस, जङ्गल, एयरपोर्ट दुवै छ। नेचर यस्तो छ, माथि टावर हेर्न सक्नुहुन्छ। यताबाट हो कि हामी घर जाने। कुस्माबाट चाहिँ यो दृश्य ट्याक्क रातो माटो देखिन्छ कि उहाँ कुस्माबाट। त्यही हो, अब जाम, काम छ सानो सानो, रङ लाउनु जानेको घर त्यही काम छ कि। दसैँ नि आयो केटा हो, दसैँ आएर नि कस्तो खल्लो खल्लो लागिरहेको कि। आफ्नो दाइहरू भन्नाले अब गाउँको दाइहरू पनि छैन नि त। गाउँको दाइहरू हुन्थ्यो, रमाइलो हुन्थ्यो, मनबाट चाहने कोही कोही थिए, अहिले त उहाँहरू पनि छैन। त्यस्तै हो, समय आएपछि छुटिनु पर्ने रहेछ। केही छैन, उसको पनि लाइफ हो, उसले पनि अधिकार पाउँछ राम्रो नराम्रो छान्नुको। उसले पनि नराम्रो छोडेर राम्रो चाहेको होला नि, म त्यही भन्न चाहन्छु। केही छैन, अब आफूले सक्ने कोसिस त गरेको हो, तर यस्तो छ कि रिलेसनसिप चाहिँ आफूले मात्र टेकाएर हुँदो रहेछ कि, उसले पनि जान्नु पर्दो रहेछ कस्तो अवस्थामा के बोल्ने, के व्यवहार देखाउने भन्ने चाहिँ त्यस्तो हुनुपर्दो रहेछ। एउटाले मात्र चाहेर पनि नहुँदो रहेछ कि। त्यही हो, केही छैन, गरोस्, राम्रो होस् लाइफ उसको, त्यही देख्न पाऊँ। अब त्यो केही भन्न चाहन्न, छोड्ने मान्छेले छोडेर जाओस्, आउने मान्छे आओस्, त्यही हो, केही छैन। आज नभए भोलि राम्रो हुनुपर्छ, गर्नुपर्छ, म त्यही भन्न चाहन्छु। हिँड्दै हिँड्दै हामी यहाँ आइयो। यो डाँडो छ नि, यो ढुङ्गो, यो ढुङ्गोमा पहिले गिद्धहरू, त्यो मान्छे खाने गिद्धहरू हुन्छ नि, भल्चरहरू, त्यो अनि धेरै मान्छेहरू बस्थ्यो कि डर लाग्थ्यो। बाटो पनि कस्तो सुनसान थियो, डेन्जर थियो कि यहाँ त सानोमा। चाहिँ म पैँपेटाको डाँडामा आइसकेँ। यो कि हामीले सामान ल्याउने, केही चाहियो भने यो पैँपेटाको गाउँ हाट बजार जस्तै हो हाम्रो त। त्यहाँ बलेवा भयो, त्यहाँ एयरपोर्ट भयो, कुस्माको बजार, माथि मामा घर, यता खै यता के भन्ने, माथि दुर्लुङ भयो के अरे, त्यो चाहिँ खै स्विमिङ पुल छ के भन्छ त्यसलाई थाहा भएन। अब जाम, केही भएन। यो चाहिँ हाम्रो पैँपेटाको हस्पिटल हो कि, स्वास्थ्य चौकी, भाइरल घाँस। यो घाँसमा चाहिँ धेरैजनाले टिकटक भिडियो रिलहरू बनाएको देख्नुभयो। मैले चाहिँ धेरै देखेको छु है सोसियल मिडियाहरूमा। फाइनल्ली म चाहिँ पैँपेटा गएर सामान किनेर ल्याइसकेँ। अब घर हिँड्दैछु। बाटो उकालो छ तर पिच छ है बाटो, नाली साली सफा छ, बाटोहरू सबै सफा गर्दैछ कि दसैँको बेला आउनु लाग्यो खै। नगरपालिकाले, बागलुङ नगरपालिकाले बाटो सफा गर्न भनेको रे। खासै हुन त थिएन हाम्रो बाटो। भैरवथान अब मन्दिरमा पूजा हुन्छ नि त दसैँको बेला, सफा होस् बाटो भनेर चाहिँ गरिदिएको होला जस्तो लाग्यो। हाम्रो चाहिँ यता भैरवथान मन्दिरको मन्दिर भएर नि धेरै कुरा सुख पायौँ कि, विकास चाहिँ अलि भइरह, बाटो नि राम्रै छ, सरसफाइ भइरह बाटोको, हेर्न सक्नुहुन्छ। मैले चाहिँ कलर लिएको टाउकोमा हाल्ने भनेर, टाउकोमा लगाउने कलर कि अब कस्तो हुन्छ थाहा छैन। कलर चाहिँ लगाइदिन्छु कि यो दसैँको बेलामा, किनकि याचाम पढेर कपाल पाल्न नि दिँदैन, कपालमा केही लगाउन नि दिँदैन। यत्रो वर्ष भइसक्यो कपालमा मुडुलाको मुडुलाई, मुडुलाको मुडुलाको मुडुलाई गर्नुपर्छ। किचनमा छिर्नु पऱ्यो, सर्भिसमा हेर्छ हाइजिनहरू सबै, हाइजिन त अझ किताबै छ, अब यो सेमिस्टरबाट नहोला। त्यही नि अब लेखु के अरे, अब लगाउँछु दसैँ तिहारसम्म चाहिँ एक महिना चाहिँ कपाल यस्तो रङ्गी चङ्गी बनाएर एक्सपिरियन्स हुन्छ कि भनेर अब लगाउँछु कि के हुन्छ थाहा छैन। कहाँ गयोस्? किन?
केही सामान ल्याउनु।
के सामान ल्याउने र?
मासु।
के मासु? कसको?
चिकन।
चिकन खाने जस्तो।
म भएको भए त अहिले आइसक्थेँ क्या।
प्लिज।
मम्मीको पैसा कति त।
भाइले यस्तो भन्छ, 1 रुपियाँ खाएन कि मैले मम्मीको पैसा। त्यही चुइगम खाएको पनि 5 रुपियाँको त्यही हो। अब यस्तो हो कि अब एचएम पढेर 3 वर्ष कोर्स हो। फर्स्ट अब हामी चाहिँ फिफ्थमा गइयो, अब लास्ट कति 6 महिना जति पढ्ने अनि 6 महिना जति इन्टर्न गरियो भने मेरो कोर्स चाहिँ भ्याइन्छ कि। अब फर्स्टमा चाहिँ हजुरहरूले एचएम पढ्नुभएको छ भने फर्स्टमा चाहिँ फर्स्ट सेमिस्टरमा 6 महिना थ्योरी नै मात्र हुन्छ। सेकेन्डमा फ्रन्ट अफिस हाउसकिपिङ हुन्छ, त्यो चाहिँ प्र्याक्टिकल गर्नु पऱ्यो, प्र्याक्टिकलमा है अरू अरू पनि त हुन्छ। अनि थर्डमा चाहिँ किचन र सर्भिस थपिन्छ, फोर्थमा नि किचन र सर्भिस, फिफ्थमा चाहिँ बेकरी, बार, बारिस्टा के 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 थपिन्छ कि। अब एक दिन भएको हो, अब त्यहाँबाट प्र्याक्टिकलै भएन, अब दसैँ तिहारपछि हुन्छ। हजुरहरू एचएम पढ्नुहुन्छ भने प्लस टूवाला पढ्नु होला कि, सिटिबिटीवालामा चाहिँ धेरै टाइम लाग्छ। सिटिबिटीमा चाहिँ धेरै टाइम लाग्छ, रिजल्ट आउन 1 वर्ष, 6 महिनाको इक्जाम दिइयो, 6 महिना रिजल्ट आउँछ कि। त्यस्तो प्र्याक्टिकल चाहिँ धेरै हुन्छ सिटिबिटीमा, तर प्लस टूमा चाहिँ छिटै सिद्धिन्छ नि त। त्यही हो। हाम्रो पालोमा चाहिँ इन्ट्रान्स इक्जाम दिएर चाहिँ पढिन्थ्यो भने अहिले चाहिँ ग्रेड सिस्टम छ कि, ग्रेड हेरेर हजुरहरूले पढ्न पाउनुहुन्छ। त्यस्तो त्यो पढेर चाहिँ सिटिबिटी पढ्नुभयो भने चाहिँ हजुरहरूले राम्रो प्र्याक्टिकल गर्नुहुन्छ। करायो।